म यस मञ्चमा जोरदार तालीको साथ निमन्त्रणा गर्न चाहन्छु वरिष्ठ हास्य व्यङ्ग्य कवि शैलेन्द्र सिम्खडालाई।
आदरणीय दर्शकवृन्द, दीपावली 2082 को हार्दिक मंगलमय शुभकामना। मलाई आयोजकले दिनुभएको माला म विगत जेन्जी आन्दोलनमा शहीद हुनुभएका ती वीर शहीदहरूप्रति समर्पण गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु र उहाँहरूकै प्रसाद सम्झेर यो माला ग्रहण गर्दै मेरो हास्य व्यङ्ग्यले ती शहीदहरूको सदिच्छा पूरा गर्न टेवा पुगोस् भन्ने उद्देश्यले मेरो कृति र कर्म शहीदहरूप्रति समर्पित गर्दै यहाँहरू समक्ष प्रस्तुत हुन चाहन्छु। तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, विगत केही वर्ष अगाडिको सिस्नु पानीमा मैले मै हुँ भन्ने नेताहरूलाई अगाडि राखेर भनेको थिएँ, एउटा लेन्डु भन्छ देशलाई फर्सी जसरी काटौँ, अर्को लेन्डु भन्छ देशलाई काँक्रो जसरी चिर्ने, अर्को लेन्डुपले भन्छ देशलाई रोटी जसरी चपाउने। नेपाली जनतासँग त्यति तागत छ यिनीहरूलाई बाँदर जसरी धपाउने। मैले त्यति भन्दा मलाई सिस्नु पानीबाट हटाउनु भयो, जनताको तागत कस्तो हुँदो रहेछ बल्ल थाहा पाउनुभयो। जनताहरू विदेशमा श्रम बेच्दैछन्, नेताहरू स्वदेशमा भ्रम बेच्दैछन्, युवाहरू रगतको तर्पण दिँदैछन्, वृद्धहरू मुकुन्डो लाएर शपथ लिँदैछन्। जेन्जीको गन्जी लगाएर छद्मवेशी हनुमानले देश जलायो, जेन्जीको गन्जी लाएर छद्मवेशी हनुमानले देश जलायो। बिचरा जेन्जी चक्रव्यूहमा परेको अभिमन्यु भ्रष्टाचार र सुशासनको माग पूरा गरिदेऊ भन्छ, भ्रष्टाचार रहित सुशासनको माग पूरा गरिदेऊ भन्छ। हाम्रा बुढीबाहरू छोड्ने पक्षमा छैनन्, उनीहरूलाई कुर्सीमै टाँसिएर मर्न मन छ। म एउटा कथा भन्छु यहाँहरूलाई। हुतराज भन्ने एउटा मान्छेले सधैँ गनाउने मोजा लाएर सभामा आउँदो रहेछ। सभा दुङदुङती गनाएछ। सभाले निर्णय गरेछ हुतराजलाई नयाँ मोजा किनिदिने। भोलिपल्ट हुतराजले नयाँ मोजा पायो। हुतराज नयाँ मोजा लाएर सभामा आयो। त्यो दिन पनि सभा त्यस्तै दुङदुङती गनायो। छानबिन आयोग गठन भयो। छानबिन आयोगले दुर्गन्धको कारण थाहा पाएछ। छानबिन आयोगले दुर्गन्धको कारण थाहा पाएछ। त्यो हुतराजले गोडामा चाहिँ नयाँ मोजा लाएछ, पुरानो गनाउने मोजा चाहिँ कोटको खल्तीमा हालेर आएछ। जेन्जी आन्दोलनको परिणाम पनि ठिक्क त्यस्तै भएको छ। हेर्नुहोस् देशभरिको नियुक्तिहरू, गोडामा चाहिँ नयाँ मोजा लाछ, खल्तीमा चाहिँ पुरानै मोजा हालेर आछ। गोडामा चाहिँ नयाँ मोजा लाछ, खल्तीमा चाहिँ पुरानै मोजा हालेर आछ। अकुत सम्पत्ति जोडे रित्याए देश चोरले, अकुत सम्पत्ति जोडे रित्याए देश चोरले, देशको हितमा बोल्दा मर्नु पर्यो किशोरले। बाजे कुर्सी नछोड्ने रे बाउ ऐजन विचारमा, नाति केही गर्छु भन्दै थियो तातो गोली निधारमा, नाति केही गर्छु भन्दै थियो तातो गोली निधारमा। अब कसैको कसैप्रति विश्वास रहेन। आर्मीको घेराभित्र रहेको सिंहदरबार र सर्वोच्च अदालत समेत सुरक्षित भएन। मान्छे बचाउने सम्पत्ति डढाउने कसले भन्न सक्छ कुन तत्त्व हो आगो लाउने। अघिल्लो दिन देश जलेको टुलु टुलु, भोलिपल्ट बन्दुक निकालेर कर्फ्यू।
अघिल्लो दिन देश डलेको ठुलो ठुलो, भोलिपल्ट बन्दुक निकालेर कर्फ्यू। प्राण छँदै बचाउनेलाई उपचार भनिन्छ, खरानीमा पानी हालेर कोठै भन्नेलाई प्रचार भनिन्छ। बुजुर्गहरूको बकितम सुरु भएको छ, बुजुर्गहरूको बकितम सुरु भएको छ, संविधान प्रयोग भएको कायदा। बुजुर्गहरूको बकितम सुरु भएको छ, संविधान प्रयोग भएको कायदा। जब संविधानले नै संयन्त्र चलाउन सक्दैन भने त्यस्तो संविधान जोगाएर के फाइदा? भन्नुहोस्, संविधानको कुन धारामा लेखिएको छ अकुत सम्पत्ति कमाएर विदेश पुर्याउनु भनेर? संविधानको कुन दफाले व्याख्या गर्छ समानुपातिक श्रीमतीलाई छिराउनु भनेर? संविधानको कुन अङ्गले भनेको छ हरेक नियुक्तिमा भागबण्डा र नातागोता छान्नु भनेर? संविधानको कुन दफामा लेखिएको छ भ्रष्टाचारको विरोध गरेर सुशासन माग्न आउने विद्यार्थीमाथि ताकी ताकी टाउकोमा लाइभ राउन्ड गोली हान्नु भनेर? संविधान मिच्यो, कसले मिच्यो? जसले राष्ट्रको सम्पत्ति घिच्यो, जनताको पसिना घिच्यो, त्यसले संविधान मिच्यो। कुनै पनि आन्दोलन संवैधानिक हुन सक्दैन। संविधान टेकेर आन्दोलन हुँदैन, आन्दोलनले संविधान नाग्नुपर्छ। अनुहार फेरेर परिवर्तन हुँदैन, परिवर्तनले पृथकता माग्नुपर्छ, परिवर्तनले पृथकता माग्नुपर्छ। जेन्जी भनेको नौलो प्राणी होइन, हाम्रो सन्तति हो। जेन्जीको इतिहास छ, पुराण छ। हेर्नुहोस्, प्रह्लाद जेन्जीले हिरण्यकश्यपुको सेखी झारेको, कृष्ण बलराम जेन्जीले कंस मारेको। तपाईहरू भन्नुहोला हाम्रो जेन्जीले भ्रष्टाचारीहरूलाई किन छाडेको? हेर्नुहोस्, यो कमजोरी पनि हुन सक्छ, महानता पनि हुन सक्छ। हाम्रो देशको दुर्भाग्य यही छ, हामीले राणा शासन हटायौं, राणा सुरक्षित राख्यौं, राजतन्त्र हटायौं, राजालाई भत्ता दिएर राख्दैछौँ। जेन्जी आन्दोलन भयो, त्यही भ्रष्टहरूलाई सत्ता दिएर राख्दैछौँ। बाजे छोड्न तयार छ, नाति लिन तयार छ, यो काम किन हुन सकेन चाँडो? बाजे लिन छोड्न तयार छ, नाति लिन तयार छ, यो काम किन हुन सकेन चाँडो? बाजेलाई छोड्न पनि नदिने, नातिलाई लिन पनि नदिने। हाम्रो देशमा दोस्रो पुस्ताको नेताहरू बनेको छ घाँडो। अब एउटा जेन्जीहरूको जेन्जी के हुनु आवश्यकता छ, त्यसमा सबैले भन्नुपर्ने छ आहा। त्यसको मूल मन्त्र रहनेछ कुर्सी सहित छेकाए स्वाहा। हेर्नुहोस्, जनताहरूको बीचबाट उम्रिएको लोभको टुसो हो नेता। जनताको बीचबाट उम्रिएको लोभको टुसो हो नेता। राष्ट्रको ढुकुटीमा छिरेर देश रित्याउने मुसो हो नेता। नेता यस्तो प्राणी हो जसलाई भोक लाग्यो भने क्रान्ति गर्छ आत्तिएर, अगायो भने दमन गर्छ मातिएर। कहिले दक्षिणपन्थी बन्छ, कहिले वामपन्थी बन्छ, जब यिनीहरूको संयोजन हुन्छ अनि हामपन्थी बन्छ। काङ्ग्रेस र कम्युनिस्टको भ्रष्टहरू छुट्याउन म सिकाइदिन्छु यहाँहरूलाई तरिका। तपाईँहरू यसरी छान्नुहोस्, छानाको ट्याङ्कीमा पैसा भेट्यो भने कम्युनिस्ट भनेर मान्नुहोस्, जमिन मुनि ट्याङ्कीमा पैसा भेट्यो भने काङ्ग्रेस भनेर जान्नुहोस्। चुनाव चिन्हसँग पनि सम्बन्ध छ यसको। घामको किरण छानामा परेको, रुखको जग्गा जमिनमा गडेको। पैसा जतिसुकै भए पनि यिनीहरूको धार्नी पुग्दैन यी एक्लो भ्यागुता। पैसा जतिसुकै भए पनि यिनीहरूको धार्नी पुग्दैन यी एक्लो भ्यागुता। देशले अहिले क्रान्ति मागेको छैन, विद्रोह मागेको छैन। नेपाली नेपाली बीचको वार्ता र राष्ट्रिय एकता, नेपाली नेपाली बीचको वार्ता र राष्ट्रिय एकता। धार्नी पुग्दैन एक्लैले जोरी नखोज भ्यागुता, धार्नी पुग्दैन एक्लैले जोरी नखोज भ्यागुता। शिरमा देश राखेर आपसमा गर एकता, शिरमा देश राखेर आपसमा गर एकता। आदरणीय दर्शकवृन्द, यसपालि मेरो प्रस्तुतिमा ठट्यौली पक्षलाई पछि हटाएर गम्भीर कुराहरू नै अघि सार्ने प्रयास गर्दैछु। अब म यहाँहरू समक्ष यी विगतमा शासन चलाएका पार्टीहरूको सत्ताहरूको आय स्रोतको बारेमा छोटकरीमा भन्न चाहन्छु। काङ्ग्रेसको आय स्रोत पहिला प्लेन अपहरण, पछि उद्योग धन्दा निजीकरण। यसको साक्षी पूर्व अर्थमन्त्री डाक्टर रामशरण। एमालेको आय स्रोत एनजिओ आइएनजिओ को हर्ताकर्ता, सरकारी जग्गादेखि कि छोरछोरीको नाउँमा दर्ता, एमालेको एकल पक्ष एउटा काठको लिस्नु, यसको साक्षी पूर्व अर्थमन्त्री विष्णु विष्णु विष्णु। माओवादीको आय स्रोत पहिला बैंक लुटेको, त्यसको भागभन्डा नमिलेर पार्टी फुटेको, प्रचण्डलाई क्यान्टोनमेन्ट, शक्तिबहादुरलाई सुन, जसको शक्ति त्यसको भक्ति, महरा र पुन। राप्रपाको आय स्रोत राणा शासनको रयल पयल, पञ्चायतको मोयल, चक्का नभए बग्गी तान्ने पूर्व राजाको बोयल। रासपाको आय स्रोत विदेशी डलर र पाउन्डको भगारी, देशभरिको सहकारी, बिग्रिया तिनटा बी रवि जीवी छवि, जन्ती न बरात, चन्दा माग्या धन फुपूको सरा। पूर्व राजाको आय स्रोत मूर्ति सुर्ती भूपतिन्द्र मल्लको शालिग, हिन्दू राजा भएर गाईको मासु बेच्ने होटलको मालिक। नेपाली जनताको आय स्रोत विदेशमा बगाएको पसिना, नेपाली जनताको आय स्रोत विदेशमा बगाएको पसिना, जनताको पसिनाले पोलेपछि कस्तो हुन्छ धन दौलत, देख्नुभयो बुढा नीलकण्ठमा दाई भाउजूको हालत। जनताको पसिनाले पोलेपछि कस्तो हुन्छ धन दौलत, हेर्नुहोस् बुढा नीलकण्ठको दाई भाउजूको हालत। म अब एउटा गम्भीर ठट्यौली गर्न चाहन्छु। मेरो हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, गम्भीर ठट्यौली आफ्नै उमेरको साथीहरूलाई। चारजना साथी मिलेर श्रीमती सहित घुम्न जाने निर्णय भयो। ठाउँको छनौट चाहिँ नगरकोट रह्यो। धान खेतमा प्लटिङ गर्ने विद्वान साथीले श्रीमती भनेर ल्याए। टाउकोमा सल बेरेको, मुखमा पट्टी बाँधेको, खेत बेचेर गाडी किन्ने अर्को विद्वान साथीले श्रीमती भनेर ल्याए, शरीरभरि ट्याटु हानेको। मेन पावरवाला अर्को साथीले श्रीमती भनेर चिनाए, ठ्याक्कै छोरी भन्न सुहाउने, कट्टु र टी सर्ट लाउने। साथीहरूको चर्तीकला देखेर आफ्नो त आँगै जिरिङ्ग भयो। साथीहरूको चर्तीकला देखेर मनै सिरिङ्ग भो, आँगै जिरिङ्ग भो। आफ्नो परिन चारवटा छरछरीकी आमा 1980 मोडेलको। तपाईँहरू भन्नुहोला त्यस्तो चोला पो चोला, यस्तो चोला के चोला? हेर्नुहोस्, नगरकोट जाँदा नि आफ्नै श्रीमती लिएर जाने म जस्तो मूर्ख को होला? मैले साथीलाई भने, तिमीहरूको त्यस्तो योजना हुँदा मैले किन थाहा नपाएको? मैले साथीलाई भने, तिमीहरूको त्यस्तो योजना मैले किन थाहा नपाएको? साथीले हाँसी हाँसी भन्यो, हेर होटल बुकिङ गर्न एउटा सक्कली जोडी चाहिन्छ भनेर तेरो बुढाबुढी ल्याएको। भोलिपल्ट श्रीमतीसँग माफी मागेर भने, मलाई क्षमा गर, मैले गलत ठाउँमा ल्याउने काम गरिछु। श्रीमती नरम भएर भनिन्, ठाउँ गलत होइन हजुर, म चाहिँ गलत परेछु। यो ठाउँ त यस्तो रहेछ हजुर, बिजुलीभन्दा बढी मुढा बल्दो रहेछ, बोतलभन्दा बढी बुढा ढल्दो रहेछ। मैले त बेकारमा दुःख पाएछु हजुर, यहाँ त वारिसले पनि काम चल्दो रहेछ, यहाँ त वारिसले पनि काम चल्दो रहेछ। आदरणीय दर्शकवृन्द, यसपालिको देउसी भैलो यस्तै भइदियो। मैले हँसाउँछु भन्दा भन्दै उसले रुवाइदियो। बग्यो रगत छोराको आमाको आँसु भलभली, बग्यो रगत छोराको आमाको आँसु भलभली, दसैँमा जमरा छैन तिहारमा छैन मखमली, दसैँमा जमरा छैन तिहारमा छैन मखमली। सलाइले सल्कियो देश आस्थाले चर्कियो जिमी, सलाइले सल्कियो देश आस्थाले चर्कियो जिमी, छाती पोलेर आमाको बुबु चुस्तौ कहाँ तिमी, छाती पोलेर आमाको बुबु चुस्तौ कहाँ तिमी।